म्याजिक भन्ने न्यू टेस्ट चिकनको मोमोको लागि पानी रेडी। मोमोलाई चाहिँ मैले चाहिँ आधी घन्टा भइसकेँ, पानी छ। अचार चाहिँ यसरी गर्नुपर्छ। खुर्सानी, धनियाँ लगाएर अब झोल यो आधी घन्टा पकाएको छु यहाँ म। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 13, 15, 15वटा मोमो। यो पनि एकछिन उमाल्नु पर्यो। छँदैछ। अनि कति मिनट, 15 मिनट भएपछि 50, 50 उसिन्नु पर्यो। नमस्ते, आज चाहिँ म झोल मोमो खान आँटेको छु। यहाँ 15वटा मोमो छ। यो चाहिँ मैले झोल मोमो बनाएको छु। झोल अचार यसरी लाउने हो। कति मिठो छ कि यो अचार। यता राख्छु। अनि यसलाई मैले चाहिँ यो खालको चम्चामा चाहिँ झोल पनि अडिन्छ भनेर। ठाउँै त तातो छ होला। साह्रो हुन्छ। 15वटाले पुग्दैन होला, अनि चाहिँ 15वटा थप्ने हो। 16वटा। खास खास मोमो च्यालेन्ज गरौँ भनेको कोही नमान्ने। बुढोले पनि कान थापेन, छोराहरूले पनि कान थापेन, मेरो बेला आफै। भिडियोमै आउनु मान्दैन। जति पनि भिडियो बनाउँछु मेरो आफ्नै तरिकाले हो। यसलाई म
त्यहाँनिर सिसिटिभी फुटेजमा के देखिएको छ भने एकजना व्यक्ति सर आउँछन् रातो झोलामा, कसैको बिना त्यो बुलेट बाइकको चित्र सिटको तल राखिदिन्छन् र त्यसको लगत्तै 5 मिनटमा प्रहरी आउँछ भनेपछि
10वटा थप्छु।
ती व्यक्तिले सूचना आफै राखे अनि आफै सूचना दिने अनि त्यस पछाडि प्रहरी 5।
राज संस्था र हिन्दू राष्ट्रको एजेन्डासहित लामो समय यता सडक सङ्घर्ष गर्दै आइरहेका विक्रम सिलवालले आत्महत्या गरेको खबर सार्वजनिक भएको छ। आत्महत्या गर्नु पूर्व सिलवालले करिब 4 दिनअघि जीवनमा मैले ठुलो भुल गरेँ शीर्षकमा एउटा लामो फेसबुक स्ट्याटस लेखेका थिए। त्यो स्ट्याटसमा करिब 4 वर्ष यता राजा ज्ञानेन्द्र शाहसँग आफूले भेट्न चाहे पनि राजाका सचिवहरूले भेट गर्न नदिएको उनले उल्लेख गरेका छन्। उनले 4 दिनअघि लेखेको फेसबुक स्ट्याटस यस्तो रहेको छ। जीवनमा मैले ठुलो भुल गरेँ। मैले राजनीति गर्नु, राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, राज संस्था र हिन्दू अधिराज्य भनेर देश र जनता भनेर हिँड्दा मेरो सबै थोक सकिएछ। मेरो पिता पुर्खाको नासो भएर नेपाली समाज भनेर समाजलाई जागरण र जागरुक बनाउने काम गरेँ, तर मेरो समाजले मूल्याङ्कन गरेन। भीमसेन थापाले पनि यसै आत्महत्या गरेको होइन रहेछ। मल्लकालमा भीम मल्लको श्रीमतीले यसै सराप दिएको होइन रहेछ। नेपालमा देश र जनता भन्नेहरूको हालत यस्तै हुँदा रहेछन्। हामी जस्तो जन्मिनु नै बेकार।
हाम्रो विक्रम सिलवालजीले जसरी यो निर्णय लिनुभयो, यसलाई कसरी?
यो त हामी एकदम हात जोड्दै भएको छौँ। कसरी उहाँले निर्णय गर्नुभयो भन्ने कुरो उहाँको निर्णय।
थपेको है।
एउटा जनताको पक्ष र मान्छे बाटै नसकेको होइन, तर सजिलो छैन, यो कुरा चाहिँ सत्य हो। तर गाह्रोलाई चाहिँ सजिलो बनाउने जो भयो भने जस्तो कुलमानको केही संरचना भित्र होइन नि त, गरेर देखायो डाक्टर सन्दीप पुरी केही संरचनाभित्र त हुँदैन। आँखा अस्पतालले गर्न सक्ने, वीर अस्पतालले गर्न सक्ने कुरा त केही छैन होला नि त। कसरी गर्न सकेको छ? होइन, अब गर्न नसकेको साह्रो चाहिँ हुन्छ गर्न सक्ने। अब भनौँ, म आफै पनि नेपाल हुन्छ होला भन्ने पनि र बिचरा राजाले बनाइदिएको संरचना हो नि त। यति एउटा गर्न सकेको रहेनछ भन्ने लाग्छ मलाई मात्रै लाग्छ, तर ती भित्र सम्भावना छ नि त। त्यही संरचनालाई, त्यही 17 घन्टाको ड्युटीलाई कसरी लोडसेडिङ मुक्त गराइदियो भने भूगोल
मिठो रहेछ मोमो, म्याजिक मोमो भन्ने।
तर हुन्छ